हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मुगलिङ नागढुङ्गा सडक खण्ड प्याकेज 3 यानि कि मुगलिङदेखि मल्खु सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई प्याकेज 3 ले पुनः दोस्रो ठाउँमा पिच गरेको छ, कति मिटरको आज पिच हुने हो र त्यसै गरी योभन्दा अगाडि कति मिटरको पिच भयो र अहिलेसम्म प्याकेज 3 मा टोटल कति किलोमिटर पिच भयो आज हामी हजुरलाई जानकारी दिनेछौँ र त्यसै गरी यस ठाउँमा कसरी पिच गरिएको छ आज हामी हजुरलाई देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिङ नागढुङ्गा सडक खण्ड प्याकेज 3 भित्र पर्ने रमाइलो डाँडा भन्ने ठाउँमा छौँ। हामी मुगलिङ नागढुङ्गा सडक खण्डको प्याकेज 1 को स्टार्टिङ पोइन्टदेखि हामी झन्डै 90 किलोमिटरको मुगलिङतर्फको भागमा छौँ भने त्यसै गरी प्याकेज 2 को स्टार्टिङ पोइन्टदेखि झन्डै हामी 77 किलोमिटर अगाडि मुगलिङतर्फ छौँ र त्यसै गरी प्याकेज 3 को स्टार्टिङ पोइन्टदेखि झन्डै 33 किलोमिटर मुगलिङतर्फ छौँ भने मुगलिङबाट भने हामी झन्डै 5 किलोमिटर नागढुङ्गातर्फको भागमा छौँ। र अहिले पनि हामी रमाइलो डाँडा जुन चाहिँ मनकामना केबुलकारबाट झन्डै 800 मिटरको अगाडिपट्टि अहिले यहाँ पिच गरेको दृश्य हामी हेरिरहँदा अहिले पिच भने नागढुङ्गाबाट मुगलिङतर्फको लेफ्ट साइडमा भएको छ र यो पिच भने अहिले फर्स्ट लेयरको पिच भएको छ र योभन्दा अगाडि क्विन्टारमा झन्डै 1200 मिटरको हारमा पिच भएको थियो र उक्त पिच फर्स्ट लेयरको 7 सेन्टीको पिच भएको योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले राखिसकेको हुँदा यदि हजुरले हेर्न छुटाउनु भएको छ भने उक्त ठाउँमा कसरी पिच भएको थियो भनेर हेर्नको लागि हजुरले योभन्दा अगाडिको मुगलिङ नागढुङ्गा सडक खण्डको अपडेट भिडियो हेर्नुहोला। र त्यसै गरी उक्त ठाउँमा 7 सेन्टीको पिच भइसकेपछि पुनः 7 सेन्टीको थप दोस्रो लेयरको पनि पिच भइसकेको छ। उक्त ठाउँमा 1200 मिटरको हारमा फर्स्ट लेयर र दोस्रो लेयरको पिच भइसकेपछि अहिले रमाइलो डाँडा भन्ने ठाउँमा फर्स्ट लेयरको पिच भएको छ र अहिले भने यस ठाउँमा 1 किलोमिटरको हारमा बिटुमिन छरेको हुँदा अब यस ठाउँमा 1 किलोमिटरको पिच हुनेछ र तत्पश्चात भने यस ठाउँमा पुनः दोस्रो लेयरको यो माथि फेरि अर्को थप 7 सेन्टीको पिच हुनेछ र टोटल पिचको थिकनेस भने 19 सेन्टीको हुनेछ। फर्स्ट लेयरको 7 सेन्टी, दोस्रो लेयरको पनि 7 सेन्टी र त्यसै गरी अन्तिममा आसपास भने 5 सेन्टीको हुनेछ र टोटल पिचको थिकनेस भने 19 सेन्टीको हुनेछ। र यो पिच भने रमाइलो डाँडाबाट सुरु भएको छ र त्यसै गरी लेवाटारमा गएर टुङ्गिनेछ। त्यसै गरी योभन्दा अगाडि क्विन्टारमा जाने पिच टुङ्गिएको थियो। उक्त टुङ्गिएको ठाउँदेखि आज पिच यो टुङ्गिने ठाउँसम्मको डिस्टेन्सको कुरा गर्नुपर्दा लगभग 1.5 किलोमिटरको हारीमा रहेको छ। र अहिले यस ठाउँमा फर्स्ट लेयरको पिच हुँदै गर्दा यो फर्स्ट लेयरको पिच सम्पन्न भइसकेपछि दोस्रो लेयरको पिच गरिनेछ र तत्समयमा भने क्विन्टारमा भएको पिच सडक खण्ड र त्यसै गरी यो रमाइलो डाँडामा भएको पिच सडक खण्डलाई जोड्ने गरी अहिले बीचमा धमाधम काम भएको हुँदा यो समयको बीचमा भने पिच गर्नुभन्दा अगाडिको कामहरू यदि पुरा भएको खण्डमा यस ठाउँको पिच सडक खण्ड पुरा भएपछि उक्त ठाउँमा पिच हुनेछ, जसले गर्दाखेरि क्विन्टार र रमाइलो डाँडाको पिच जोडिनेछ र यदि यो नभएको खण्डमा भने पिस्लिङ भन्ने ठाउँमा पिच हुन सक्ने सङ्केत देखिएको छ। मुगलिङ नागढुङ्गा सडक खण्डको लेन्थ भने टोटल 95 किलोमिटरको हारीमा रहँदै गर्दा अहिले यो 95 किलोमिटरलाई 3 खण्डमा विभाजित गरेर अहिले सडक निर्माण कामहरू धमाधम भइरहेको अवस्थामा प्याकेज 1 मा भने झन्डै 12.26 किलोमिटर र त्यसै गरी प्याकेज 2 मा भने 43.54 किलोमिटर रहेको छ भने त्यसै गरी प्याकेज 3 मा भने 38.86 किलोमिटरको हारीमा रहँदै गर्दा अब क्विन्टार र त्यसै गरी यस ठाउँमा पिच सम्पन्न भइसकेपछि तेस्रो खण्डमा भने झन्डै 2200 मिटरको हारीमा एकतर्फी रूपमा पिच भएको अवस्था छ र टोटल पिचको लेन्थमा भने अब 36,660 मिटरको हारीमा अब पिच हुन बाँकी रहेको छ एकतर्फी लेनमा, तर दोस्रो तर्फको लेनमा भने पुरै नै बाँकी रहेको अवस्था छ र अहिले पिच भने सबै नागढुङ्गादेखि मुगलिङतर्फको लेफ्ट साइडमा मात्रै भएको अवस्था छ। र अहिले मुगलिङ नागढुङ्गा सडक खण्डमा जुन किसिमको पिच गर्ने मेसिन रहेको छ, यो मेसिनको लेन्थ भने झन्डै 4 मिटरसम्म अहिले पिच गरिएको अवस्थामा मुगलिङ पोखरा सडक खण्डमा भने झन्डै 8 मिटरको हारेरमा एकै पटकमा पिच गर्ने र त्यसै गरी बुटोल नारायण सडक खण्डमा पनि ठुलो मेसिन प्रयोग गरेको छ। एकै पटकमा 8 मिटरभन्दा बढीको लेन्थमा अहिले पिच गरिएको अवस्थामा बुटोल नारायण सडक खण्ड र त्यसै गरी मुगलिङ पोखरा सडक खण्ड भने 4 लेनभन्दा बढी सडक खण्ड भएको कारणले गर्दाखेरि उक्त ठुलो मेसिन प्रयोग भएको हुन सक्छ। तर मुगलिङ नागढुङ्गा सडक खण्ड भने 2 लेनको सडक हुने तर बजार क्षेत्र भने 4 लेनको सडक हुनेछ भने त्यसै गरी उकालोमा सवारी साधन ट्रकहरूको लागि भने क्लाइम्बिङ लेन यानि कि 3 लेनको सडक हुने हुँदा पिच गर्ने मेसिन भने सानो प्रयोग भएको हुन सक्छ र यो मेसिन सानो भएको कारणले गर्दाखेरि बजार क्षेत्रमा चाहिँ 4 लेन सडक खण्ड हुने हो। उक्त खण्डमा भने एकतर्फी रूपमा पनि 2 लेन हुने हुँदा यस ठाउँमा दुई पटक पिच गर्न परेको अवस्था छ। र त्यसै गरी अर्को यस ठाउँमा काम ढिला हुनुको प्रमुख कारण भनेको बुटोल नारायण सडक खण्ड र त्यसै गरी मुगलिङ पोखरा सडक खण्डमा भने दुई पटक मात्रै पिच गर्ने हो, यानि कि फर्स्ट लेयरको पिच गरिसकेपछि फाइनल पिच गरिएको अवस्था छ। तर मुगलिङ नागढुङ्गा सडक खण्डमा भने फर्स्ट लेयरको पिच गरिसकेपछि दोस्रो लेयरको पिच गर्नुपर्ने हुन्छ र दोस्रो लेयरको पिच गरिसकेपछि बल्ल अन्तिममा फाइनल पिच गरिएको अवस्था छ, अथवा भनौँ 3 पटक चाहिँ तपाईँको पिच गर्नु परेको अवस्था छ, जसले गर्दा अन्य सडक खण्डको तुलनामा मुगलिङ नागढुङ्गा सडक खण्डमा पिच गर्न समय भने लाग्ने देखिएको छ। र त्यसै गरी मुगलिङ नागढुङ्गा सडक खण्डमा पनि छुट्टा छुट्टै खण्ड अनुसार अहिले पिचको थिकनेस चाहिँ फरक फरक रहेको अवस्था छ। मुगलिङ नागढुङ्गा सडक खण्डको प्याकेज 1 र प्याकेज 2मा भने फर्स्ट लेयर र सेकेन्ड लेयर भने तपाईँको 14 सेन्टीको हुनेछ भने त्यसै गरी आसपाल भने 5 सेन्टीको हुनेछ र टोटल पिचको थिकनेस भने 19 सेन्टीको हुनेछ। तर नौबिसेदेखि नागढुङ्गा सडक खण्डको प्याकेज 1मा भने डिपिएम यानि कि पहिलो लेयर र दोस्रो लेयर भने 16 सेन्टीको हुनेछ र त्यो माथि फाइनल पिच भने 5 सेन्टीको हुनेछ र टोटल भने 21 सेन्टीको हुनेछ। हिजो हजुर समक्ष दुईवटा अपडेट भिडियो आएको छ। पहिलो अपडेट भिडियो भने बुटोल नारायण सडक खण्डको पिच भएको अपडेट भिडियो आएको छ र त्यसै गरी दोस्रो अपडेट भिडियो भने हामीले हजुर समक्ष मुगलिङ पोखरा सडक खण्ड प्याकेज 2 को अपडेट भिडियो लिएर आएको छु। त्यसै गरी केही दिन अगाडि मात्रै मैले हजुरसम्म चाहिँ मुगलिङ नारायण सडक खण्डको विकल्पको रूपमा अहिले वैकल्पिक मार्ग कामहरू धमाधम भइरहेको अवस्था छ र त्यसै गरी उक्त ठाउँमा कसरी निर्माण कामहरू भइरहेको छ यो विषय समेटेर योभन्दा अगाडिको भिडियोहरू आएको छ। कृपया योभन्दा अगाडिको भिडियोहरू चेक गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी पोखरामा बन्दै गरेको हरचोक यामदे पुल सडक खण्ड र त्यसै गरी तालचोक विनाशतालको नमुना सडक खण्डको पनि अपडेट भिडियो आएको छ। कृपया योभन्दा अगाडिको भिडियोहरू पनि चेक गरेर हेर्न सक्नुहुनेछ। र त्यसै गरी अब भने हामी आजको पहिलो अपडेट भिडियो मुगलिङ नागढुङ्गा सडक खण्ड प्याकेज 3 को अपडेट भिडियो हेर्दै गर्दा आजको दोस्रो अपडेट भिडियो भने मुगलिङ पोखरा सडक खण्डको हुनेछ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। अब भने हामी यहाँको काम गरेको दृश्य हेर्नेछौँ र तत्पश्चात भने हामी यो पिच कहाँबाट सुरु भएको र त्यसरी कहाँ गएर टुङ्गिनेछ हामी अन्तिममा हेर्नेछौँ। अब भने हामी यहाँ काम गरेको दृश्य हेरौँ है त।
के छ, ठिक छ नि त? आरामै आरामै, ल ल, एकदम ठिक छ। नारायण थियो अलि यहाँ अब। ल ल, अब भेट भइरहेको छ।
अहिले पनि हामी रमाइलो डाँडामा छौँ र पिच भने यहाँबाट सुरु भएको छ र त्यसै गरी लेवाटारमा गएर टुङ्गिने र त्यसै गरी पिच भने अहिले 1 किलोमीटरको हारीमा पिच गर्न लागि अवस्थामा अहिले करिब 500 मिटरको लेन्थमा भने 4 मिटर फराकिलो हुने गरी पिच भइसकेको अवस्था छ र बाँकी 4 मिटरको लागि अहिले पिच गर्न लागिरहेको अवस्थामा यो 500 मिटरको हारीमा पिच सम्पन्न भइसकेपछि बाँकी 500 मिटरको पिच हुँदै जानेछ भनिसकेपछि अब यो खण्डमा भने 1 किलोमिटरको हारीमा पिच हुनेछ र त्यसै गरी योभन्दा अगाडि कुइन्टरमा 1200 मिटरको हारीमा पिच भयो भनिसकेपछि टोटल अहिलेसम्म 2200 मिटरको हारीमा एकतर्फी रूपमा पिच भएको अवस्था छ मुगलिङ नागढुवा सडक खण्ड प्याकेज 3 मा। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अहिले जुन हिसाबले यहाँ भिटामिन छरिएको छ यो भिटामिन भने धेरै अगाडि नै छरिएको हुँदा र त्यसै गरी अहिले धुलो भएको हुँदा अहिले धुलो उडाउँदै गएको छ भने त्यसै गरी पुनः थप अर्को भिटामिन पनि छरेको छ र तत्पश्चात मात्रै यस ठाउँमा पिच गरेको अवस्था छ। र यो भने फर्स्ट लेयरको पिच हो, करिब 7 सेन्टीको हारीमा अहिले पिच भइरहेको अवस्थामा यसमाथि दोस्रो लेयरको पिच गरिरहेछ र तत्पश्चात मात्रै अर्को ठाउँमा पिच गर्नको लागि मेसिनहरू जानेछ। र त्यसै गरी अहिले मुगलिङ नगर सडक खण्डको तेस्रो प्याकेजको अपडेट भिडियो हेर्दै गर्दा यो प्याकेज सडक खण्डको लेन्थ भने 38.86 किलोमिटर रहेको छ र यसको ठेक्का सौदा भने 2079 पुस 15 गते भएको थियो। कुल 4 अरब 80 करोड 59 लाख रुपियाँ लागतमा शर्मा जेड आइसिजीले यो सडक खण्ड निर्माणको जिम्मा लिएको थियो। सम्झौता अनुसार 2082 पुस 15 भित्र यस खण्डको काम सम्पन्न गर्नुपर्ने हुन्छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।